सम्पदै सम्पदाको सहर, विश्व सम्पदामा सूचीकृत धेरै ठाउँहरू रहेको काठमाडौँ महानगर, सांस्कृतिक सहर काठमाडौँ महानगर महानगरपालिकाको मूल मन्त्र नै छ। यतिखेर भने सम्पदा संरक्षणमा जोडिएको महानगरपालिकामा थप एउटा इँटा थप्ने काम भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जयबागेश्वरी क्षेत्रमा बत्सलेश्वरी फल्चा निर्माणको शिलान्यासबाट। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदा संरक्षण गर्ने, पुनर्निर्माण गर्ने र नयाँ सम्पदाहरू निर्माण गर्ने काम पनि गरेको छ। विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रमा सबैभन्दा लामो र ठुलो जात्राका रूपमा लिने गरिन्छ बत्सलेश्वरी जात्रा हो। त्यही बत्सलेश्वरी जात्राको महत्त्वपूर्ण पाटोलाई हेर्दै यतिखेर भने वडा नम्बर 8ले बत्सलेश्वरी फल्चा निर्माणका लागि शिलान्यास गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 स्थित पशुपति क्षेत्रमा मनाइने ऐतिहासिक तथा धार्मिक जात्रा बत्सलेश्वरी जात्रा मार्गमा रहेको सार्वजनिक जग्गामा फल्चा निर्माण हुने भएको छ। फल्चा निर्माणका लागि सोमबार वडा अध्यक्ष आसमान सङ्घ तथा वडा सदस्य सलोनी पराजुली र सरस्वती राज भण्डारीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। पशुपति क्षेत्रमा मनाइने सबैभन्दा ठुलो र लामो जात्राका रूपमा माता बत्सलेश्वरीको जात्रालाई लिने गरिन्छ। बत्सलेश्वरीको नाममा कतै पनि डबली र फल्चा नभएको जानकारी दिनुहुँदै वडा अध्यक्ष आशामान सङ्गतले रथ रोक्ने डबली पशुपतिमा भएको तर फल्चा नभएकोले अतिक्रमित सार्वजनिक जग्गा संरक्षणसहित स्थानीयहरूकै चाहना अनुरूप सो स्थानमा बत्सलेश्वरी फल्चा निर्माण गर्न लागेको जानकारी दिनुभयो।
यो पशुपति क्षेत्रमा मनाइने जात्राहरू मध्येमै सबैभन्दा ठुलो र सबैभन्दा लामो यहाँको स्थानीयले मनाउने जात्रा मध्येको एउटा जात्रा बत्सलेश्वरी माताको जात्रा मनाइसके पछाडि बत्सलेश्वरी माताको नाउँमा काहीँ पनि फल्चा एउटा पनि नभएको र काहीँ पनि डबली एउटा पनि नभएको, यहाँको स्थानीय, यहाँको यो संस्कृति प्रेमी सबैसँग चाहिँ सरसल्लाह गरिसके पछाडि यहाँको स्थानीयको माग बमोजिम यहाँ चाहिँ भगवान्को नाउँमा जात्रा हुने र त्यो भगवान्को सम्झनामा खासै केही पनि नभएको जस्तो गरेर यो पुनर्निर्माण होइन, यो नवनिर्माण हो। एउटा कृति आजको दिनमा हामीले नयाँ एउटा सम्पदा थप्न सक्यौँ।
बत्सलेश्वरी फल्चा निर्माणले एउटा नयाँ सम्पदा थप्न सफल भएको र पार्वतीको स्वरूपमा बत्सलेश्वरी जात्रा मनाइने भएकाले पनि प्रसाद ग्रहण गर्ने स्थानका रूपमा फल्चा निर्माण हुन लागेको हो। वडाभित्र बनेका अन्य फल्चाहरू जस्तै दाँची इँटा सहितको काठबाट परम्परागत मौलिक शैलीमा फल्चा सहितको डबली निर्माण गर्न लागि अध्यक्ष सङ्गतको भनाइ छ।
यहाँ सञ्चालन हुने जात्रा मध्येमा सबभन्दा ठुलो जात्रा बत्सलेश्वरी, जुन पार्वतीको स्वरूपमा हामी जात्रा गर्छौँ, त्यो जात्रालाई सम्झेर त्यसको प्रसाद ग्रहण गर्ने ठाउँको रूपमा यसलाई हामीले विस्तार गर्ने उद्देश्य स्वरूप चाहिँ यसलाई यो फल्चा पनि बनाउने र अगाडि बाँकी रहेको जमिनमा चाहिँ डबली बनाउने हामीले जुन यो स्थानीय जनताको माग अनुसार वडा कार्यालयले निर्णय गरेर यो आज शिलान्यास कार्य अगाडि बढ्यो। यो फल्चा एक तल्लाको बन्नेछ। यसमा एक तल्ला र माथि अलिकति त्यो हामीले यसको परम्परागत स्वरूप निकाल्नको लागि थोरै माथिबाट बलेसीहरू निस्किने छ भने अगाडि डबली रहन्छ, यसको खुल्ला नै रहन्छ यो ठाउँ।
2 आना क्षेत्रफलमा निर्माण हुन लागेको सो फल्चाको लागत मूल्य करिब 40 लाख रहेको छ भने 3 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।